हामीको सासु आमालाई भेटाइदियो, त्यही भएर बहुत बहुत धन्यवाद। धेरै राम्रो लाग्यो, धेरै खुसी लाग्यो तपाईँले भेटाइदियो।
अहाँ पहुँचा देलियै होइन, धन्यवाद, नमस्कार करै छी।
वाडावासीलाई आज एउटा नयाँ सन्देश दिएर जाँदै हुनुहुन्छ। अब जाँदै हुनुमा कमसेकम सुदूरपश्चिम र मधेस प्रदेशको एउटा सम्बन्ध टाँसेर जाँदै हुनुहुन्छ, त्यसको लागि पनि धन्यवाद।
नमस्कार, यतिखेर हामी मिथिला बिहारी नगरपालिका वार्ड नम्बर 6 को वडा कार्यालयमा छौँ। हाम्रो वडा अध्यक्ष भीमरोज कुमार यादव सर हुनुहुन्छ। उहाँको कार्यकक्षमा यहाँको वृद्ध बलादिमी यहाँ सबैजना हुनुहुन्छ। जुन आमालाई हामीले 10 वर्ष आफ्नो आमा भनेर सेवा गऱ्यौँ, त्यो आमालाई आज हामीले परिवारमा पुनर्स्थापना गरेका छौँ र यो भूमिमा यो वडा कार्यालयमा हामीलाई माया गर्न उहाँहरूले भनेपछि हामी यहाँ छौँ र यो वडा कार्यालयलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मानवताको नातामा जोडिएका छौँ। आमालाई बचाएकोले, आमालाई घर पुगाएकोले म पनि यो नगरपालिकाको एउटा छोरा हो, एउटा नागरिकको हैसियतले तपाईँहरूसँग उपस्थित हुन पाउँदा धेरै खुसी लागेको छ।
सहभागी सम्पूर्णमा नमस्कार। आज जुन हाम्रो एउटा मिथिला बिहारी नगरपालिका वाडा नम्बर 6 सिर्सिया पूर्वारी टोलका जुन हाम्रो आमा हुनुहुन्थ्यो रामतोला यादव, यस सहारा नेपाल संस्थाले उहाँलाई एकदम आफ्नो घर परिवारको जुन माया ममता दिएर 10 वर्षसम्म केयर गरेर राख्नुभयो, त्यसको लागि हाम्रो यो सम्पूर्ण मिथिला बिहारी नगरपालिका वाडा नम्बर 6 लगायत हाम्रो यो वाडा कार्य समितिको तर्फबाट उहाँहरूको संस्थालाई संस्था अझै उत्तरोत्तर प्रगति गरोस् त्यसको कामना गर्दै हार्दिक शुभकामना तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु सबैलाई। अब यहाँ जुन हाम्रो सहभागी छ, अब यो कार्यक्रममा हाम्रो यो कार्यक्रमको आजको विशिष्ट पाहुना भनेको तपाईँहरू नै हो। तपाईँहरूको स्वागत गर्नको लागि अबिर तथा गम्छा लगाएर स्वागत गरिदिनलाई पनि यहाँहरूलाई आग्रह गर्न चाहन्छु। घरका शुभचिन्तकज्यूलाई, अध्यक्षज्यूलाई अबिर तथा गम्छा हाम्रो मधेसको शान मिथिलाको पहिरन लिएर सम्मान गर्दै हुनुहुन्छ। सबैजना ताली बजाएर स्वागत गर्दै एकचोटि। यो यति हामी सबजना हेर्दैछौँ एउटा साहसी महिला हाम्रो मधेसतिर अब महिलाले आफ्नो बुहारी सासूलाई पनि राख्न चाहँदैन, अनि उहाँ चाहिँ अर्को भएको हाड र मांसको नाता नभएको व्यक्तिले पनि यत्रो दिनसम्म केयर गर्नु आफै आफमा एउटा ठुलो कुरा छ। यसलाई शब्दले बयान गर्न सक्दैन, त्यति ठुलो कुरा हो। ताली बजाएर यसमा सहभागी हो।
हामीले यसलाई सम्मान मात्रै सोचेनौँ, यसलाई त मिथिला बिहारी नगरपालिकाको यो संस्कारको रूपमा बुझ्यौँ। तपाईँले हामीलाई यति धेरै माया गर्नुभयो। अझ हामीले थुप्रै हजारौँ आमा बाबाहरूलाई परिवारमा पुनर्स्थापना गर्नु छ र हरेक घरमा हरेक घरको मान्छेमा मुस्कान छर्नु छ, खुसी भर्नु छ। तपाईँ सबैलाई धन्यवाद यो मायाका लागि।
ताली बजाएर स्वागत गर्ने हरूलाई पनि जय होस्। तपाईँहरूले जुन यति राम्रो काम गर्नुभयो, हाम्रो गाउँठाउँमा आउनुभयो, त्यसको लागि विशेष धन्यवाद छ।
सम्पूर्णमा नमस्ते। म विमलेश यादव। आज हाम्रो कार्यक्रम त्यो 30 साल पछिको बिछिरेको सम्बन्ध जोडाउनु भयो। हाम्रो घरबाट आउनुभएको सुदूरपश्चिमबाट हाम्रो यति राम्रो काम गर्नुभएछ कि एउटा बिछिरेको हुन्छ नि कि त्यो 10 सालदेखि आफ्नो आश्रममा राखेर बाटोबाट उठाएर 10 साल कसरी कुन अवस्थामा उठाउनु भएको थियो, अहिले कुन अवस्थामा ल्याएर हामीहरूलाई एकदम निको पारेर यहाँ गराइदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। त्यसपछि आज सरको एक दुई लाइन मात्रै सुने, आफ्नो म्याडमसँग भने कि सबभन्दा धन यही हो हाम्रो। सुन्नुहोस्, यहाँ तपाईँलाई सबैले भगवान् जस्तो मानिरहेछ, हामीहरू पनि तपाईँले यसरी बुझिरहेछु कि तपाईँहरू यति राम्रो काम गर्नुभयो। धनको मतलब मान्छे हुन्छ नि कि धन धन गर्दा गर्दै मरिहाल्छ, तर तपाईँहरूले यस्तो यस्तो काम गर्नुभयो। एकजना तपाईँको गाडीमा अहिले पनि बसेछ, तपाईँ झापा जिल्ला भन्नुहुन्छ कि पुगाउन गइरहेछु। तपाईँको यो सहारा आश्रम निको प्रगति होस्, राम्रो काम गरोस्, राम्रो काम भइरहेछ तपाईँको, सो हामीहरू आशा गर्दैछु। तपाईँको त्यो बच्चालाई, तपाईँको बच्चा तर तपाईँको फ्यामिली यसरी सहयोग गर्नुभयो। यस्तो मान्छे यो जीवनमा कहीँ कहीँ भेट्छ। मानवताको उद्धार लागि तपाईँहरू उभ्नुभएछ। साल तपाईँ उसलाई कसरी म्यानेज गर्नुभयो? अब त यस्तो अवस्था भइसकेको छ कि आफ्नो छोराले बुवालाई राम्रोसँग केयर गर्दैन, घरबाट हेर्नुहुन्छ कि कति कहाँ कहाँ बेलगाइदिन्छ। तपाईँहरू बाटोबाट उठाएर कुन अवस्थामा थियो, अहिले कुन अवस्थामा निको पारेर यहाँ हामीहरूलाई यहाँ उपलब्ध गराइदिनु भयो, उसको बिछिरेको परिवार मिलाइदिनु भयो। उसको नाति छ, बेटा छ, त्यसपछि के भन्छ बेटी छ, पुतहु छ, परिवार छ, मम्मी उसको पनि छ, के बुवा पनि छ, सबै जिउँदै थिए। वो 30 सालदेखि त्यो बाहिर बसिरहेको थिए। त्यसको लागि तपाईँ मिलाउनु भयो, त्यसको लागि हामीहरू मिथिला बिहारी नगरपालिका, मिथिला बिहारी नगरपालिका वार्ड नम्बर 6 को तर्फबाट, विमलेशको तर्फबाट हृदयदेखि धन्यवाद गर्दछु। तपाईँको उत्तर प्रगति कामना होस्। सो समेत हजुरलाई नमस्कार, सबैजनालाई नमस्कार, धन्यवाद।
हामी बहुत खुसी छौँ।